हेलो, गुड आफ्टरनुन छ सबैजनालाई। फेरि मेरो नयाँ एपिसोड है भनौँ र नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत। र यसको अगाडिको जुन चाहिँ प्रिभियस थियो, त्यो चाहिँ तपाईँहरूले फिफी द प्रिन्सेसमा अघि म लाइभ आएर बसेको थिएँ है। त्यहाँ फिफी द प्रिन्सेसमा गएर लाइभ हेर्नुभयो भने बुझिहाल्नुहुन्छ मैले के को कन्टिन्युटी गर्दैछु भनेर है। र अब चाहिँ आफ्टरनुन पनि भयो, मर्निङ सेसनको मैले मोटामोटी कामहरू सकिसकेँ। मेरो पुरानो युट्युब च्यानल फिफी द प्रिन्सेसमा तपाईँहरूले देखिहाल्नुहुन्छ। र अब अहिले चाहिँ म के गर्नु जाँदैछु भन्दाखेरि नि, आज थुप्रो काम छ। अब म यहाँ हेर्नु, दारी काट्नै पाएको छुइनँ। अब म दारीहरू काटिहाल्छु। दारी काटिसकेर चाहिँ नुहाइधुवाइ गरेर चाहिँ त्यहाँदेखि खाना खाने हो। खाना खाइसकेर चाहिँ म अब आज कहाँ जाँदैछु भन्दाखेरि फेरि कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल। के को लागि जाँदैछु? मेरो वाइफको स्टिच खोल्नु छ र म त्यहाँ स्टिच खोल्नु जाँदैछु है। म सिलगढीमै खोल्ने थिएँ, तर मलाई यहाँ हाम्रो डक्टर सर, डक्टर सञ्जय गुवाले चाहिँ कालिम्पोङमै खोलिदिन्छु भन्नुभएको थियो र मैले उता स्टिच नखोलिकन म यहीँ ल्याएँ। तर अभाग्यवश उहाँ पनि बिसन्चो हुनुहुँदो रहेछ, उहाँको पनि खुट्टा फ्र्याक्चर भएछ र चाहिँ उहाँले ड्युटी जोइन गर्नुभएको छैन रहेछ। र उहाँले अब स्याटरडे चाहिँ उहाँको प्लास्टर खोलेर चाहिँ मन्डेदेखि ड्युटी जोइन गर्नुहुन्छ। र उहाँले नै मलाई सजेसन गर्नुभयो, हस्पिटल जानुहोस्, त्यहाँ गएर तपाईँले सुदर्शनलाई भेट्नुहोस्, सुदर्शनले तपाईँलाई सबै गाइड गर्छ, हेल्प गर्छ भन्नुभएको थियो। र मैले हिजो सुदर्शनलाई बेलुका कल गरेको छु। सुदर्शनले मलाई 2 बजी आउनु भनेको छ। सुदर्शन, तैँले यो भ्लग हेर्दैछस् भने म चाहिँ 2 बजी आइपुग्छु अहिले है। 2 बजी भाउजूलाई लिएर आउँछु र त्यहाँ अब मजाले तैँले ओटीमा लगेर चाहिँ नर्सलाई भनेर त्यो स्टिचहरू सबै खोलिदिए। र अब आज अब यसरी नै अब आफ्टरनुनदेखि भ्लग स्टार्ट भएको छ, तर जे हुन्छ तगडै हुन्छ, राम्रै हुँदैछ, तपाईँहरूको मायाले गर्दा राम्रै जाँदैछ केदा भ्लग पनि। र फेरि एकपल्ट तपाईँहरूलाई एउटा रिक्वेस्ट है, फिफी द प्रिन्सेसमा जुन चाहिँ पनि जति पनि हाल्दैछु नि मैले, त्यो पनि काइन्डली तपाईँहरूले हेरिदिनुहोस् है। ल, र अब जाँदैछु म अगाडि दारी काट्नु। अब दारी सारी काटेर चाहिँ नुहाइधुवाइ गर्छु, पानी तातिरहेछ, नुहाइधुवाइ गरेर चाहिँ खाना खाएर चटक्क भएर हस्पिटलपट्टि जाने। वाइफको खाना अघि पाक्यो, वाइफले खाइसक्यो, आमाले पनि खाइसक्यो। अब चाहिँ मेरो टर्न। यस। दारी पनि यस्तो डर दारी आउँछ कि दुई दुई दिन बाद। पहिला चाहिँ स्कुल पढ्दा चाहिँ क्या दारी पाल्नु रहरले बाबाको रेजरहरू क्या चोरी चोरी दारी बनाइ हुन्थ्यो। आओस् न दारी भनेर अहिले चाहिँ यहाँ घारी भएर चाहिँ बिजोक। दुई दुई दिन बादमा सेभ गर्नुपर्छ। र है, दारीको काम पनि सकियो है। यो त राख्नुपर्छ नि, यो त अब कस्तो दुःख गरेर पालेको। र अब चाहिँ नुहाइधुवाइ गर्छु म, र नुहाइधुवाइ गरिसकेर चाहिँ खाना खाने है guys. Till then, stay tuned. खानापिना पनि खुवाइभयो गाइज। र अब चाहिँ हामी हस्पिटल जानुको लागि तर्खर गर्दैछौँ र अब हस्पिटल जाने हो। सुनेको थिएँ कालिम्पोङ बजार चाहिँ आज चक्काजाम छ अरे भनेर हो। हेरौँ अगाडि अब कस्तो देख्छ, के देख्छ, कालिम्पोङ बजार कतिको जाम छ तपाईँहरूलाई देखाउँदैछु। अब हेर्नुहोस्, सातैबाटै जाम छ। अब हस्पिटल चाहिँ पुग्दा 4हरू बज्छ भन्दैछ। हेरौँ अब जाम घट्यो भने चाहिँ छिटै पुग्ने हो, नभए चाहिँ अड्किन्छ होला जाममा हामी।
भ्लग बनाउने अरे, जाम छुट्टिएर दिनु।
यो भोटको चक्करले गर्दाखेरि नि यस्तो दिमाग सन्क्यो कि मेरो आज। त्यही कारण त हाम्रो कहिले पनि काम नलागेको त प्रायोरिटी इम्पोर्टेन्स नेताहरूलाई मात्रै छ है। जो चाहिँ भोलिको दिनमा गएर केमा पनि काम लाग्दैन, जुनै पार्टीको नेता होस् केमा पनि काम लाग्दैन। आज स्टिच खोल्नु पर्ने हो, यस्तो डरलाग्दो जाममा फसेँ, अहिलेसम्म जाम है। र अब यति बेला हस्पिटल लगेर फाइदा पनि छैन। र म चाहिँ अब हस्पिटलबाट फर्केँ है, आधी बाटोबाटै जामबाट। र अब चाहिँ भोलि लान्छु। अब सुदर्शनलाई फोन गरेँ, बिचराले भोलि बिहान 9 बजी मिलाइदिइरहेको छ त्यहाँ है। यस्तो बिजोक बनायो नि आज त, आम्मामामामा। र मेरो त नर्मल स्टिच खोल्नु थियो है, कतिजना प्रेग्नेन्ट लेडी थियो होला, कोही सिरियस बिमारहरू थियो होला।
तिनीहरू चाहिँ के गर्छ हौ यस्तो खालको हो भने। रमाइलो, welcome to my vlog है। कहाँबाट आएको तँ? ए, अन्त के गर्छ होला तिनीहरूले चाहिँ भन्नुहोस् त लु। अरे गर न हौ, हाटको दिन त कहाँ गरेको अन्त होइन? र्याली, रोड र्याली गरेर तमासा गरेर हो। 26 तारिकदेखि पछाडि चिन्दैन पनि यो नेताहरूले। भनौँ भन्यो भने नि 26 तारिकदेखि पछाडि कसलाई पनि चिन्दैन। र अहिले चाहिँ अब म्याउ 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 गऱ्यो हो, त्यहाँ दुःख दियो पब्लिकलाई, हेरेसमेन्ट हो। अन्त मैले नै एउटा त्यो अस्ति भनेको थिएँ नि, भोट चाहिँ हाल्नु जरुरी छ भनेर। अन्त यस्तो देख्दा त के हाल्नु पनि मनपर्छ अन्त भोट, तर के गर्नु, आफ्नै अधिकार हो, आफ्नै हाल्नै पर्छ, त्यति मात्रै हो नि। र अब अगाडि बजार जाँदैछु, सानो सौदाहरू लिनु, बजारमा गएर तपाईँलाई भेट्नेछु। ए बजार आएको कि दुईजना हेर्नु नि फेरि। केमा आएको? हिँड्दै आएको? स्कुटी किन नल्याएको?
Evening walk.
हँ?
Evening walk.
के अरे खाली थियो बाटो?
बाटो त खाली थियो तर जाम थियो।
ए जाम।
हामी एकछिन उभिरह्यो नि जाममा पऱ्यो।
पऱ्यो है, धोका भयो नि हौ। हेर्नु न मेरो दाजु, ह्याप्पी धोका। अस्ति जुन चाहिँ एउटा त्यो भोट चाहिँ हाल्नु जरुरी छ भन्दै थियो नि, यो जाम देख्दाखेरि चाहिँ मलाई चाहिँ
वाक्क लाग्यो,
दिमाग दुखेर आयो नि अन्त आमामामामा। तर होइन, भोट चाहिँ हाल्नु जरुरी छ, राम्रो मेसेज हो कि त्यो। तर यो जाम देख्दाखेरि त नि अब त्यो क्या, अब यो नेताहरूलाई क्या अब डाँडामा राखेर कुट लगाउनु मन परिरहेको छ म चाहिँ। परेर शीतल शीतल भएर आएछ, म चाहिँ अहिले पनि तातो भएर फिल्म आइरहेको छु।
घुम्दा गरम हुन्छ नि त।
हँ, स्कुटीमा हो।
स्कुटीमा हो नि त तिमी।
मन्दाजु, त्यो भजनहरू सुन्नु हुँदैछ मैले पठाएको?
अँ मिठो।
त्यो सेकेन्डको भजन राम्रो थियो अरे है।
फर्स्टको।
ए फर्स्टको भजन, ओ
मलाई चाहिँ फर्स्टको मन पऱ्यो।
मलाई फर्स्टको मन पऱ्यो।
फर्स्टकै मन पऱ्यो। भेनालाई पठाइदिनु भयो, जेठी भेनालाई?
कहाँ पठाएँ
ए ल, हाम्रो माथि महेन्द्र भेनालाई।
भेना त झन् धुप बालिहालेको अरे त्यो भजन यस्तो गऱ्यो अरे।
ए हो, उयो चाहिँ हाम्रो के अरे महेन्द्र भेनालाई पठाइदिनु भयो।
मैले भन्दा सुन्दैन,
त्यस्तो भजन सुन्दैन अब ऊ
भ्याउँदैन, ड्युटीमा छ अहिले।
त अब ऱ्याप गर्ने मान्छे हो, अन्त कहाँ भ्याउँछ अन्त।
तल ड्युटीमा छ रम्फूमा।
रम्फूमा छ इलेक्सन ड्युटी।
अँ भोलि जानुपर्छ।
तपाईँको पर्ने साँच्ची भन्दा कहाँ छ तपाईँको चाहिँ, कहाँ पर्ने रहेछ?
मेरो लाभा ब्लक।
लाभा ब्लक। अघि मात्रै म फिफी द प्रिन्सेसमा लाइभ आएको थिएँ कि भाउजूलाई बात माऱ्यो, सोध्दै थिएँ मैले दाजुको ड्युटी परेन भनेर।
लाभा ब्लक पर्छ, तर अब कहाँ पर्छ त्यो चाहिँ थाहा छैन। भोलि बिहान थाहा हुन्छ 8 बजी।
लाभाको लाभा ब्लक पऱ्यो कि रूपक, तर त्यहाँ त एउटा ब्लक चाहिँ लाभाको बनिन्छ बनिन्छ, मलाई थाहा भयो। अब
कहाँ भ्याउँछ
झालक मिलेको हेर न,
कसको छ
भाषणै हुँदैछ पछाडि अहिले पनि।
कपिराइट आउला भाइ भाषणमा।
भाषणको कपिराइट आयो भने दामी हुन्छ नि त। म त अब इन्डिया गभर्मेन्टसँग गर्ने नि, फाइट पर्ने नि म। र अहिले चाहिँ हामी यहाँ आएको छौँ है, हाम्रो सधैँ आउने जग्गा डिएस गुरुङ रोडमा छौँ, पण्डितको अगाडिपट्टि। र यहाँ रूपक र मदन दाजुलाई पनि भेटिहालेँ। कस्तो जाम छ, डल्लै घुमेर आएको मैले यहाँ पनि। जय श्रीराम दाजु, जय श्रीराम। अन्त त्यस्तै छ, अब एकछिन बसेर हामी बातचात गर्ने, के गर्ने कसो गर्ने। मदन दाजुले कुनै कहाँ जाउँ कुनै के खुवाउँछु भन्दैछ आज कि, अब त्यहाँ जाने हामी ल। आमामा जाम त अहिले पनि हेर्नुहोस् त अन्त, आमामा यो 11 बजीदेखिको जाम है, 6:30 भइसक्यो जाम चाहिँ। आमामा त्यत अझै पनि जामै छ। अन्त हेरेसमेन्ट नभएर के भन्नु यसलाई। अन्त पछाडिको जाम हेर्नु, फेरि पछाडि पनि त्यस्तै जाम छ अगाडि। हत्तु बाजु त छ्या।